राजावादीको बढ्दो सक्रियतामा दक्षिणको हात हुन सक्ने आकलनका बीच सरकार परिवर्तनसम्मको विषय बहसमा छ, जहाँ बलियो सरकार भएर पनि काम देखाउन नसकेको तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतको सम्बन्धले समेत यसमा भूमिका खेलेको एकाथरीको बुझाइ छ। फलत बढ्दो आन्दोलनको उद्देश्य कहीँ कतै ओलीलाई गलाउन भएको चर्चा समेत रहँदा गणतन्त्रवादीहरू एक ठाउँमा उभिने बहस समेत छ। यही बीचमा 15 मिनट सम्बोधनका लागि भारत पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा उतै हराएपछि एमालेका नेताहरू समेत सशङ्कित छन्। यता ओलीसँग टेलिफोन वार्तापछि नै तराई मधेस केन्द्रित अभियान छाडेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ केन्द्रित भएका थिए भने काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग अब नयाँ ढङ्गले अघि बढ्नुपर्ने प्रस्ताव गरेको खबर समेत बाहिरिएको थियो। फलत यसले कि त गणतन्त्रवादीहरूको ध्रुवीकरण कि त ओलीको नेतृत्व परिवर्तन हुन सक्ने आकलन सुरु भएको छ। यसबाहेक राष्ट्रिय सहमतिको सरकार अर्को विकल्प हुन सक्ने चर्चा चल्दा यसको गाँठो समेत सरकारको नेतृत्वमै पुगेर अड्किने सम्भावना छ। यसरी जताबाट पनि ओली नै तारो बन्ने अवस्था बनेपछि यसले सरकार परिवर्तनको सम्भावनालाई बलियो बनाएको हो। यता एमाले र माओवादीकै सांसदले राष्ट्रिय सहमतिको सरकारको सम्भावनाबारे बोल्नु र यही बीचमा एमालेबाटै मन्त्री परिवर्तनको चर्चा चल्नुले शङ्का अझ बढाएको हो। तर एमाले सचिवालय बैठकले भने यसलाई बेमौसमी विषयको संज्ञा दिएको छ।
बेमौसमी विषय हो, यस विषयमा हामी प्रवेशै गरेनौँ। यस्तो बेलामा पनि सरकारमा भागबन्डा खोज्ने भनेको चाहिँ हामी गणतन्त्रको पक्षमा उभिन खोजिया हो कि यसलाई सत्तामा जाने भर्याङ बनाउन खोजिएको हो? गम्भीर नैतिक प्रश्न उहाँहरूमाथि उठ्छ। त्यो विषयमा हामीले प्रवेशै गरेका छैनौँ।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अहिलेको गठबन्धन तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको प्रश्न पारेका छन्। मुलुकको राजनीतिक स्थायित्वका लागि नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको बताएका उनले नयाँ सरकार गठन हुन्छ भन्ने भ्रममा नपर्न आग्रह समेत गरेका छन्। तर काङ्ग्रेसकै महामन्त्री गगन थापाको अभिव्यक्तिदेखि विभिन्न विषयमा एमाले काङ्ग्रेसमा देखिएको मतभेद स्वाभाविक देखिएका छैनन्, जहाँ कुम्भ मेलाको बेलामै भारतले ओलीसँगको सहकार्यपछि काङ्ग्रेसलाई हेर्ने नजर के हो भन्ने प्रश्न सङ्केत गरिसकेको छ। यसबाहेक सडकबाटै बढेको घेराबन्दी समेत अर्को कारणभन्दा ओलीले नै नेतृत्व छोड्ने तथा गठबन्धन नछोड्ने मौकाको पर्खाइमा स्वयं काङ्ग्रेस समेत छ। यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सरकार बनाउने बारे काङ्ग्रेस एमालेसँग छलफल नै नभएको बताएका छन्। सरकारमा जाने कुनै नीति नभएको र त्यो सम्भव नहुने बताएका उनले सरकारमा रहेका दलका नेताहरूसँग सत्य निरूपण र मेलमिलाप आयोग लगायतका विषयमा मात्र छलफल भएको प्रष्टीकरण दिएका हुन्।
सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ। फेरि हामीले राम्रो गर्न खोज्दा खोज्दै भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो सुरुमा नै एउटा ठुलो विमति भएको छ। भ्रष्टाचारमाथि नियन्त्रण गर्ने कि भ्रष्टाचारीको रक्षा गर्ने, हामी त्यसमाथि रोक्नुपर्छ भन्ने अभियानका पक्षपाती भयौँ। अहिलेको सरकार त्यसलाई बचाउनेको पक्षपाती भएपछि त्यहाँ हाम्रो अहिले सरकारको विषयमा मिलन बिन्दु हामीले देखेका छैनौँ।
हुन त प्रचण्डलाई पनि सत्तामा भन्दा बाहिर नै फाइदा भइरहेको छ। एकपछि अर्को मुद्दा पाएका उनी विपक्षीको मोर्चा बनाउन सके मात्र पनि सफल हुनेछन्। यता काम गर्न नसकेको र राजावादीको पेलानले सरकार भने आफै गलिरहेको छ। यसले स्थिर सरकारको भाष्यमै प्रश्न उठ्दा त्यो समेत प्रचण्डकै एजेन्डा सफल भएको अवस्था हो। तर हारेकै मान्छे प्रधानमन्त्री भएको विगतको उदाहरणका बीच पेचिलो बन्दै गएको अहिलेको राजनीतिक अवस्थाले अपेक्षित र प्रत्याशित नतिजा मात्र ल्याउनेमा ढुक्क हुने अवस्था भने छैन।